नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र शिक्षा विभागको सहयोगमा तयार पारेको हो। आजको कार्यक्रममा हामीले बीपी नेत्र प्रतिष्ठान बाल आँखा नाक कान घाँटी अस्पताल तथा पुनर्स्थापना सेवा नामक संस्थाले दृष्टिविहीन बालबालिकाहरूको लागि प्रदान गर्दै आएको शिक्षाको विषयमा तयार पारिएको एक सामग्री स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूसँग उनीहरूले भोग्नु परेका समस्याको बारेमा गरिएको कुराकानी लिएर आएका छौँ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल सरकार शिक्षा मन्त्रालयले शिक्षा विभाग मार्फत सबै विद्यार्थीहरूको लागि शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ, जस अन्तर्गत 32वटा विशेष विद्यालयहरू, 22वटा एकीकृत विद्यालयहरू र 380वटा स्रोत कक्षाहरू सञ्चालन भएका छन्। यसरी शिक्षा दिने क्रममा अन्य विद्यार्थीहरू जस्तै विभिन्न प्रकारका अपाङ्गता भएका विद्यार्थीहरूको लागि पनि छात्रवृत्ति तथा अनुदानका कार्यक्रमहरू सञ्चालन गरिएको छ। यसै अन्तर्गत भक्तपुर जिल्लाको मनोहरामा रहेको बीपी नेत्र प्रतिष्ठान बाल आँखा नाक कान घाँटी अस्पताल तथा पुनर्स्थापना सेवा नामक संस्था मार्फत 3 देखि 8 वर्षसम्मका दृष्टिविहीन बालबालिकाहरूको प्रारम्भिक शिक्षाको लागि पनि सहकार्यमा काम भएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले बीपी नेत्र प्रतिष्ठान बाल आँखा नाक कान घाँटी अस्पताल तथा पुनर्स्थापना सेवा नामक संस्था दृष्टिविहीन बालबालिकाहरूको शिक्षाको लागि कसरी सहयोग गरेको छ भनेर सो संस्थाका प्रतिनिधिहरू, अभिभावकहरू र शिक्षा विभाग समावेशी शिक्षा शाखाका प्रतिनिधिज्यूहरूसँगको कुराकानीका आधारमा एक सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
नेपाल सरकार शिक्षा मन्त्रालय मार्फत शिक्षा विभागले अन्य विद्यार्थीहरू जस्तै शारीरिक दृष्टिविहीन, बहिरा तथा बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूको शिक्षाको लागि काम गर्दै आएको छ। यसका साथै अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरेर पनि अपाङ्गता अनुकूलको शिक्षा प्रदान गर्नको लागि प्रयास गरेको छ। यस्तै प्रयासमा भक्तपुरको मनोहरामा रहेको बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल तथा पुनर्स्थापना सेवा नामक संस्था मार्फत 3 देखि 8 वर्षसम्मका दृष्टिविहीन बालबालिकाहरूको प्रारम्भिक शिक्षाको लागि पनि काम गर्दै आएको छ। दृष्टिविहीन बालबालिकाहरूलाई प्राथमिक शिक्षा उपलब्ध गराउँदै गर्दा यो कार्यक्रम ज्यादै उपयोगी भएको बताउनुहुन्छ बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल तथा पुनर्स्थापना सेवाका परियोजना संयोजक होमनाथ अर्याल।
धेरै अपाङ्गता भएका बालबालिकाहरू स्कुलमा भर्ना हुन जाँदाखेरि स्कुलले स्वीकार नगरेर पढाइबाट वञ्चित भएको धेरै अवस्थाहरू रहेको छ। त्यसकारणले त्यस्तो किसिमको अवस्था नआओस् भन्नको लागि हामीले अपाङ्गता भएका बालबालिकाहरू खास गरेर बहिरा र आँखा नदेख्ने दृष्टिविहीनहरूलाई यहाँ यो हस्टेलमा लिएर आएर कमसेकम 3 महिना र बढीमा 1 वर्षसम्म पनि उनीहरूलाई दैनिक जीवनका क्रियाकलाप सम्बन्धी तालिम दिएर उनीहरूलाई चाहिँ बोल्न सक्ने, खेल्न सक्ने, हाँस्न सक्ने, आफ्नो कुरा भन्न सक्ने, आफ्नो दैनिक जीवनका क्रियाकलापहरू गर्न सक्ने बनाएर त्यसपछि हामीले नेपाल सरकार शिक्षा मन्त्रालयको सहकार्यमा विद्यालयमा भर्ना गराउने काम गरेका छौँ। यो असाध्यै उपयोगी कार्यक्रम भएको छ। यहाँबाट दीक्षित भएर जाने विद्यार्थीहरू स्कुलहरूमा गएर एकदम राम्रो पर्फर्मेन्स देखाउन सकेका छन्। अपाङ्ग भएका बालबालिकाहरूलाई स्कुलको लागि र शिक्षा विभागसँग हामीले सहकार्यमा नेपालभरिबाट शिक्षा पाउनबाट वञ्चित भएका बालबालिका छन्, त्यस्ता बालबालिकाहरूलाई हामीले यहाँ आमन्त्रण गरेर उनीहरूकै घर नजिकको विद्यालय हामीले शिक्षा विभागको सहयोगबाट भर्ना गराउने काम गरिरहेका छौँ र हाम्रो काम नियमित रूपमा चलिरहनेछ।
बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल तथा पुनर्स्थापना सेवाले संस्थामा 3 वर्षदेखि 8 वर्षसम्मका दृष्टिविहीन अपाङ्गता भएका बालबालिकाहरूलाई निशुल्क छात्रावास सहित जीवन उपयोगी सिपको साथै प्रारम्भिक शिक्षा प्रदान गर्ने गर्दछ। दैलेख जिल्ला दुर्लु नगरपालिका 10 निवासी खैरुन मियाका दुई छोराहरू पूर्ण दृष्टिविहीन हुनुहुन्छ। जेठो छोरा दैलेख जिल्लाकै दृष्टिविहीन बालबालिकाहरू अध्ययन गर्ने विद्यालयमा कक्षा 9 पढ्दै हुनुहुन्छ भने 5 वर्षका कान्छो छोरालाई पनि विक्रमसम्म 73 साल कार्तिक 18 गते बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल तथा पुनर्स्थापना सेवामा ल्याएर त्यहाँको छात्रावास सेवा सहित निशुल्क प्रारम्भिक शिक्षा पाउनुभयो र हाल शिक्षा विभागको सिफारिसमा सम्बन्धित जिल्ला शिक्षा कार्यालय मार्फत आफ्नो जिल्लाको पाएक पर्ने विद्यालयमा विद्यालय स्तरको शिक्षा लिइरहनु भएको छ। यो संस्थामा आएपछि आफ्नो बच्चाले प्रारम्भिक शिक्षाका साथै धेरै ज्ञान सिकेको बताउनुहुन्छ अभिभावक खैरुन मिया।
ठुलो छोराले जन्मेर 6 महिनाको, ठुला छोराले देख्दैन, 6 वर्षको हुन्थेसम्म घरमै राखेँ। त्यो छोरो दुल्लु पढ्दैछ, अहिले 8 क्लासमा पढ्छ त्यो छोरो। यो सानो छोरो 6 महिनाको भए थाहा पाएँ, सानो छोरो पनि जन्मदाखेरि आँखा नदेख्ने दुइटै बच्चा, दुइटै छोरा। संस्थामा ल्याएको कार्तिक 18 गते। बच्चाले अलिअलि पढ्छ। यहाँ त परिवर्तन आउने भयो, भाषा सिक्यो, स्कुलमा छ, दुल्लुमा राखेको छु। संस्थालाई धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
शिक्षा विभागले बहु अपाङ्गता, मस्तिष्क पक्षघात, अटिजम लगायतका अन्य प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको 15वटा सङ्घ संस्थाहरूसँग मिलेर उनीहरूको शिक्षाको लागि काम गर्दै आएको छ। यसका साथै शिक्षा विभागले अटिजम भएका बालबालिकाहरूको लागि उनीहरू अनुकूलको शिक्षा उपलब्ध गराउनको लागि अटिजम केयर नेपाल समाजसँग पनि सहकार्य गरेर काम गरेको छ भने बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल तथा पुनर्स्थापना सेवाले पनि शिक्षा विभागसँग सहकार्य गरेर काम गरेको छ, जसले गर्दा अपाङ्गता भएका बालबालिकाहरूको शिक्षामा पहुँच पुर्याउनको लागि सहयोग भएको पाइन्छ। दृष्टिविहीन बालबालिकाहरूले विद्यालय स्तरको शिक्षा लिनमा कुनै कठिनाई नहोस् भनेर शिक्षा कार्यक्रम सञ्चालन गरेको बताउनुहुन्छ बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल तथा पुनर्स्थापना सेवाका कार्यक्रम निर्देशक माधव अर्याल।
3 देखि 5 वर्षमा चाहिँ पहिलो प्राथमिकता। तर केटाकेटी स्कुलमा भर्नै हुनु भएको छ नि त, 8 वर्ष भए पनि लिनु पऱ्यो, 9 वर्ष भए 10 वर्ष भए पनि लिनु पऱ्यो। 8, 9, 10 वर्ष लिएकोलाई चाहिँ सोझै क्लासमा पढाइदिइहाल्छौँ। त 3 देखि 5 वर्ष भएकोलाई चाहिँ सिक्ने कसैले 3 महिना, कसैले 4 महिना, कसैले 5 महिना, त बच्चाको सिक्ने क्षमता कति छिटो विकास हुन्छ त्यो अनुसार हामी लिन्छौँ र 3 देखि 5, 6 महिना, 7 महिना, 8 महिना पनि कसै कसैलाई आँखा देखाएको छैन त अर्को प्लस कुनै अपाङ्गता छ, जस्तै ब्लाइन्ड प्लस अटिजम हामी धेरै आइरहेको, त्यो चाहिँ ब्लाइन्ड छ, अटिजम सिपी छ, ब्लाइन्ड छ, अटिजम छ, फेरि फिजिकल छ, त्यो पनि लिइरहेका छन्। अनि शिक्षा विभागसँग एउटा सहकार्य गरेका छन्। हामी यहाँबाट ग्रेजुएट भएको बालबालिकालाई चाहिँ उनीहरू कुन जिल्लाबाट आएको त्यो जिल्लामा जहाँ नजिक पर्छ त्यो नजिकको स्रोतको चाहिँ पढाउने रिक्वेस्ट गर्छौँ। हाम्रो रिक्वेस्ट अनुसार शिक्षा विभागले चिठी लेखिदिनुहुन्छ, सहयोग गर्नुहुन्छ र केटा त्यहाँ भर्ना हुन पाउँछन्। र अहिलेसम्म विभिन्न जिल्लाका गएर करिब 109 जना चाहिँ केटै भइसक्यो। विभिन्न जिल्लाका जहाँ जहाँबाट आउनुभयो त्यहाँ त हामी विभागको सहकार्यमा भर्ना गर्दै जान्छौँ। त्यसरी उनीहरूको एउटा शिक्षाको एउटा बाटो खुल्यो। खुसी के लागेको छ भने सरकारले पनि विभिन्न सरकार उच्च ओहदा आउनुभएका सरहरू पनि शिक्षा मन्त्रालय सेवाको सरकारले हेर्दै जानुपर्छ, गर्नुपर्छ भनेर तपाईँहरू गर्नुहोस्, हामी सहयोग गर्छौँ भन्नुभएको छ। त्यो सहयोग गर्ने क्रममा सहयोग पनि गरिराख्नु भएको छ। जसरी अरू सामान्य बालबालिकाले सबलाङ्ग बालिकाले भर्ना हुन सहज पाएका छन्, ढोका खुलेको छ, त्यस्तै प्रत्येक आफ्नो जिल्ला जिल्लामा यी केटाकेटीले आफ्नो बाल कक्षामा पढ्न पाउन्, त्यो पढ्न नपाउने वातावरण नबनुन्जेल हामी यसमा निरन्तर लागिरहेका छौँ।
त्यसै गरी दैलेख जिल्लाकै काशीकाठ गाविस 4की अभिभावक चित्र गिरीका पनि 6 वर्षकी छोरी र 1.5 वर्षका छोरा जन्मजात नै पूर्ण दृष्टिविहीन हुनुहुन्छ। छोरी दृष्टिविहीन भएपछि सुर्खेतको एक विद्यालयमा करिब 4-5 महिना भर्ना गरेपछि उहाँकी छोरीलाई यो बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल तथा पुनर्स्थापना सेवामा विक्रमसम्बत 2073 सालको असोजमा भर्ना गरियो र छात्रावास सहित निशुल्क प्रारम्भिक शिक्षाका साथै अन्य दैनिक क्रियाकलापहरू पनि सिकाइयो। अहिले उहाँकी छोरीलाई यो संस्थाबाट दीक्षित भएर शिक्षा विभागको सहयोगमा सम्बन्धित जिल्ला शिक्षा कार्यालयको सिफारिसमा सुर्खेतको एक विद्यालयमा भर्ना गरिएको छ। यो संस्थामा आएपछि आफ्नै दृष्टिविहीन छोरीले पढ्ने लेख्ने अवसर पाएको बताउनुहुन्छ दैलेख जिल्लाकी अभिभावक चित्रा गिरी।
पहिला छोरी जन्मियो आँखा नदेख्ने, अहिले छोरा जन्मियो त्यस्तै आँखा नदेख्ने जन्मियो। मेरो छोरी 6 वर्षको भयो, छोरा 1.5 वर्षको भयो। छोरीलाई ल्याएको असोजको महिना छोरी अनि राम्रो सिकेको छ, छोरीले धेरै परिवर्तन भएको छ। छोरी निशुल्क राखेको छ सुर्खेत इर्तम स्कुलमा। ल सिफारिस गर्छु तँलाई अब हाम्रो मेरो तर्फबाट राम्रो राम्रो धन्यवाद दिन्छु। झन् छोरी आयो, राम्रो ठाउँमा सिक्यो, राम्रो लेख्न पायो, पढ्न पायो, एकदम राम्रो छ, धन्यवाद दिन चाहन्छु।
शिक्षा विभागले सबै प्रकारका अपाङ्गता भएका विद्यार्थीहरूले सहज रूपमा शिक्षा लिन सकुन् भनेर उनीहरूको पहुँचको आधारमा छात्रवृत्तिहरू उपलब्ध गराउने काम पनि गर्दै आएको छ। नेपाल सरकार शिक्षा मन्त्रालयले शिक्षा विभाग मार्फत सबै प्रकारका अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गर्नका लागि एवं गुणस्तरीय शिक्षाको व्यवस्थापन गर्नका लागि नियमित रूपमा अध्ययन गरेको विद्यालय मार्फत प्राप्त गर्न सकिने व्यवस्था गरेको छ। यसरी बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल तथा पुनर्स्थापना सेवाले पनि शिक्षा विभागको सहकार्यमा दृष्टिविहीन विद्यार्थीहरूको शिक्षाको लागि काम गर्दै आएको छ। दृष्टिविहीन भएका बालबालिकाहरू शिक्षा लिने अवसरबाट वञ्चित नहुन् भनेर यस्ता बालबालिकाहरूलाई शिक्षा उपलब्ध गराउँदै आएको बताउनुहुन्छ बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल तथा पुनर्स्थापना सेवाका पूर्व अध्यक्ष एवं आँखा विशेषज्ञ मदन प्रसाद उपाध्याय।
आँखा नदेख्ने मान्छेले पनि धेरै धेरै राम्रो राम्रो काम पनि गर्न सक्छन्, गरेको पनि छन्, धेरै उदाहरणहरू पनि छन्। तर त्यो अवसर चाहिँ नेपालमा सीमित मात्रामा मात्रै उपलब्ध छ। अपाङ्गता पनि स्कुल जान पाउनुपर्ने अवसर पाउने अधिकार हो। हामीले 3 देखि 6 वर्षको अपाङ्गता साना साना मसिना बच्चाहरू लिएर आएर उनीहरूलाई 3 महिना 6 महिना कसै कसैलाई त वर्ष दिन पनि गर्नु पर्यो, तालिम गरेर स्कुलमै भर्ना गरायौँ। अवसरबाट वञ्चित साना साना बालबालिकाहरूलाई समय छँदै 3 वर्षभित्रकै अवधिमा हामीले सुरु गर्न सक्यौँ भने ब्रेनको डेभलपमेन्ट पनि राम्रो हुन्छ, यिनीहरूले स्कुलमा पनि र पछि पढिसकेपछि पनि धेरै उपयोगी काम गर्न सक्ने हुनाले कम उमेरदेखि सुरु गर्नुपर्छ। केटाकेटी पढाउने पनि जति कम उमेरमा सुरु गर्यो उति राम्रो हुन्छ भन्ने त्यो अवधारणाबाट सुरु भएको। छोटो अवधिमा जुन प्रगति भएको छ त्यो देखेर साह्रै खुसी लाग्छ। अपाङ्गता अपराध पनि होइन, पूर्वजन्मको पाप पनि होइन, अपाङ्ग भएर जिन्दगीको अन्त पनि होइन, जीवनमा आएको एउटा मोड हो। त्यसकारण अपाङ्ग भए केटाकेटी भनेर दुःख मान्नु पर्दैन, अब के गर्ने भन्ने र त्यो गर्नको लागि अहिले नेपालमा सबै किसिमको अपाङ्गताको लागि केही न केही सुविधा उपलब्ध छ, त्यो सुविधा तपाईँहरूले उपयोग गर्नुपर्छ भन्ने त्यही सन्देश दिन चाहन्छु।
शिक्षा लिन पाउने सबैको नैसर्गिक अधिकार भए तापनि हाम्रा अधिकांश भौतिक संरचनाहरू, विद्यालयका संरचनाहरू अपाङ्गता मैत्री नभएको कारण आफै हिँडुल गर्न नसक्ने अपाङ्गता भएका व्यक्तिहरूले चाहेर पनि शिक्षा लिन पाएका छैनन्। तर पनि शिक्षा विभागले यस्ता व्यक्तिहरूको लागि आवासीय छात्रवृत्ति, सहयोगी सहायता सेवा छात्रवृत्ति, यातायात सेवा छात्रवृत्ति र शैक्षिक सामग्री छात्रवृत्ति उपलब्ध गराउँदै आएको छ। यसरी शिक्षा विभागले अन्य अपाङ्गता भएका व्यक्तिहरूको साथै दृष्टिविहीन बालबालिकाहरूको प्राथमिक शिक्षाको लागि बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल तथा पुनर्स्थापना सेवालाई सहयोग गर्दै आएको बताउनुहुन्छ शिक्षा विभाग समावेशी शिक्षा शाखाका प्रमुख एवं उपनिर्देशक गणेश प्रसाद पौडेल।
हामी अन्य सङ्घ संस्थाहरू जस्तै गरेर विभिन्न नेत्र प्रतिष्ठानमा पनि 3 देखि 8 वर्षसम्मको दृष्टि सम्बन्धी अपाङ्गता भएका र अन्य बहु अपाङ्गता भएका भनेको दृष्टि र अन्य अपाङ्गता पनि जोडिएको त्यस्तो अवस्थाका बच्चाहरूलाई त्यहाँ स्रोत कक्षामा जानुभन्दा पूर्व एउटा तयारीको कक्षाहरू उहाँहरूले सञ्चालन गर्नुभएको छ र हामीले त्यस्ता जो बालबालिकाहरू त्यहाँबाट तयार भए त्यसपछि उनीहरूलाई पठन पाठनका लागि अगाडि बढाउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले शिक्षा कार्यालयमा पठन पाठनको लागि सिफारिस गरेर पठाउने गरेका छौँ। सबै बालबालिकाहरू चाहिँ पठन पाठनमा सहभागी हुन् भन्ने शिक्षा विभागको चाहना हो र यो चाहनाको लागि काम गर्ने सङ्घ संस्थाहरू, विपिन नेत्र प्रतिष्ठान जुनसुकै संस्थाहरूसँग पनि हाम्रो सहकार्य रहन्छ। त्यो विपिन नेत्र प्रतिष्ठानमा आएर त्यो स्रोत कक्षाको लागि जानको लागि कसरी हिँड्ने, कसरी खाने, कसरी बोल्ने, कसरी ब्रेल सिक्ने जस्ता कुराहरू विद्यालयमा जानु पूर्वका तयारीहरू जति पनि हुन्छन् त्यो उहाँहरूले गर्नुहुन्छ र जब तयार हुन्छ विद्यार्थी त्यसलाई चाहिँ फेरि हाम्रो रिसोर्स क्लासहरूमा अथवा विशेष विद्यालयहरूमा पठन पाठनको व्यवस्था मिलाउनु पर्ने हुन्छ र त्यो काम चाहिँ उहाँहरूले यहाँ पठाउनुहुन्छ अनि हामीले चाहिँ जिल्लामा रेफर गरेर पठाउँछौँ।
ए साइला, सुन त, मैले तिमीलाई सोध्छु भन्दै थिएँ, तिमीले अपाङ्गता परिचय पत्र बनायौ?
बना छैन हो हरिदाई, दैवले ठगेका हामी अपाङ्गलाई किन चाहियो परिचय पत्र? परिचय पत्र बनाएर के नै लछार बाटो लाग्छ र? व्यर्थमा झन्झट मात्रै, हुँदो न खाँदो केही होइन।
साइला, तिमीलाई त थाहा नै रहेनछ, अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिको लागि नागरिकता प्रमाणपत्र सरह हो। अपाङ्गता परिचय पत्रबाट निजामती सेवामा 5% आरक्षणको व्यवस्था छ। शिक्षा र स्वास्थ्य सेवामा सुविधा छ। बस वा जहाजमा जानु परेमा पनि भाडामा आधा छुटको व्यवस्था छ नि। उद्योग कल कारखानामा प्राथमिकता लगायतका धेरै सुविधा छन् नि।
ओहो हरिदाई, यति धेरै सुविधा पाइँदो रहेछ, मलाई त थाहा नै थिएन। अब त कति पनि ढिला नगरी भोलि नै अपाङ्गता परिचय पत्र बनाउन जानुपर्छ।
अपाङ्गता परिचय पत्र बनाई आफ्नो अधिकार खोजौँ। महिला तथा बालबालिका कार्यालय, काठमाडौँ।
कार्यक्रमको दोस्रो चरणमा हामी स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। स्वर बोलाइ सम्बन्धी अपाङ्गतालाई नेपाल सरकारले आफ्नो परिभाषाभित्र समावेश गरेको छ। स्वर बोलाइ सम्बन्धी समस्या बोल्न कठिनाई हुने, बोली प्रष्ट नहुने, बोल्दा शब्द वा अक्षर दोहोरिने समस्या हुने हुँदा उनीहरूलाई समाजमा हास्य पात्रको रूपमा लिने गरेको पाइन्छ। यसै सन्दर्भमा हाम्रा साथी शर्मिला विश्वकर्माले काठमाडौँमा भेटिनुभएका स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएका केही व्यक्तिहरूसँग तपाईँ अपाङ्गता भएकै कारण के कस्ता समस्याहरूको सामना गर्नु परेको छ भनेर सोध्नु भएको थियो। सुनौ उहाँहरूको आवाज जस्ताको तस्तै।
मेरो नाम डाक्टर निरज खतिवडा, म आयुर्वेदिक डाक्टर हुँ। अहिले पोखरामा पञ्चम आयुर्वेद क्लिनिकमा कार्यरत छु। मेरो समस्या बोल्दाखेरि अड्किने र छिटो बोल्ने समयमा एकैचोटि आवाज नआउने र एउटै शब्द धेरैचोटि दोहोरिने र सुरुको अक्षर भन्नमा अड्कियो भने त्यसलाई धेरै बल लाउनु पर्ने त्यस्तो समस्या हुन्छ। यात्रा गर्दा गाडीलाई यसमा रोक भन्नुपर्ने हुन्छ, त्यसमा भन्न नसकिकन त्योभन्दा धेरै अगाडिको स्टपमा अरू मान्छेहरूले रोके भने मात्रै आफू झर्नुपर्ने र आफूसँग विद्यार्थी परिचय पत्र भए पनि कार्ड छ भन्न नसकेर फुल भाडा तिर्नु परेको उदाहरणहरू धेरै छ, अनुभव धेरै छ।
मेरो नाम इन्द्रलाल श्रेष्ठ हो। मेरो बसाई इमाडोल ललितपुरमा रहेको छ। भगभगे बोली भएको व्यक्तिहरूको मुख्य समस्या भनेको उनीहरूले जुन कुरा बोल्न खोज्छ त्यो समयमा बोल्न नसक्नु, बोल्दाखेरि यदि एउटै शब्द पटक पटक रिपिट हुनु र आफूले चाहेको कुरा प्रष्टसँग बोल्न नसक्नु नै भगभगे बोली भएको व्यक्तिको समस्या। उनीहरूले आफ्नो कुरा प्रष्ट रूपमा परिवारभित्रै पनि राख्न सकेको हुँदैन, आफ्नो कुराहरू पनि राख्न सक्दैन। समाजमा यदि कुनै कुराको समस्या छ, आफूले बोल्नुपर्ने छ भने पनि त्यो भगभगे बोली भएको मानिसले प्रष्टसँग राख्नुपर्ने ठाउँमा राख्न सकेको हुँदैन।
मेरो नाम नमुना रेग्मी। मेरो घर चाहिँ झापाको दमक हो। 5-6 वर्षको हुँदादेखि स्टटरिङ प्रब्लम सुरु भएको भन्नुहुन्थ्यो। हाम्रो गाह्रो, हाम्रो समस्याहरू त धेरै नै छ। स्कुल पढ्ने क्रममा पनि अब केही नजानेको क्वेसनहरू सोध्नु, सरहरूलाई सोध्नु पर्यो अथवा सरहरूले सोधेको केही कुराको जवाफ दिनु पर्यो भने त्यतिखेर धेरै नै प्रब्लम हुन्थ्यो। त्यस पछाडि क्लासमा हाजिर गर्दाखेरि त्यतिखेर पनि प्रब्लम हुन्थ्यो। कलेज पढ्न गएँ, त्यतिखेर चाहिँ मलाई स्टटरिङ सबभन्दा ठुलो समस्या, यो संसारकै सबभन्दा ठुलो समस्या मेरो मात्रै हो र यो स्टटरिङ हो जस्तो लागेको थियो। यो भनेको चाहिँ जनचेतनाको कमी हो। हामीले जनचेतना फैलाउन सक्नुपर्छ।
मेरो नाम रबिन कुमार मैनाली, घर चाहिँ मेरो सर्लाही जिल्लामा हो। भगभगेहरूलाई चाहिँ अहिले एकदम हास्यको चाहिँ पात्र चाहिँ बनाइरहेको चाहिँ छन् र अनि त्यो भगभगेहरूको नक्कल गर्दा चाहिँ उनीहरूमा नि यो समस्या चाहिँ आउँछ। चिन्ताको विषय चाहिँ यही नै छ अहिले। पहिलो कुरो त सञ्चार माध्यममै चाहिँ कन्ट्रोल चाहिँ गर्नु चाहिँ पर्छ। यो स्वास्थ्यको चाहिँ कोर्सहरूमा चाहिँ यो स्पिच थेरापी सम्बन्धी चाहिँ कोर्स चाहिँ हाल्नु चाहिँ जरुरी चाहिँ छ।
मेरो नाम सञ्जय कुमार झा। म नेपाल भगवके सङ्घमा अहिले अध्यक्षको रूपमा चाहिँ काम गर्दै। जीवनमा ठुलै असर पर्छ होइन। राम्ररी चाहिँ समाजमा घुलमिल हुन चाहिँ नसक्ने, आफ्नो कुरा चाहिँ राख्न चाहिँ नसक्ने, समाजमा आफूले आफ्नो कुरा चाहिँ भन्न चाहिँ गाह्रो हुन्छ। समाजमा अब जिस्काउने, हाँसोको पात्रको रूपमा तपाईँको ती लिदिने, बोल्ने मौका तपाईँको चाहिँ त्यो कम चाहिँ दिने, यस्तै खाले चाहिँ समस्याहरू हुन्छ।
दृष्टि सम्बन्धी अपाङ्गता भएका 3 देखि 8 वर्षका बालबालिकाहरूको लागि जीवन उपयोगी तालिममा निशुल्क भर्नाको सुवर्ण अवसर।
3 देखि 8 वर्ष समूहका दृष्टिविहीन बालबालिकाहरूको पढ्न पाउने अधिकार सुनिश्चित गर्न बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवाले विगत 4 वर्षदेखि जीवनोपयोगी तालिम प्रदान गरी शिक्षा विभागसँगको सहकार्यमा विद्यालयहरूमा भर्ना गराउँदै आएको छ। आफ्नो परिवार वा छरछिमेकमा दृष्टि सम्बन्धी अपाङ्गता भएका यस्ता बालबालिकाहरू भएमा उनीहरूलाई यस केन्द्रमा निशुल्क तालिममा पठाई सहयोग गर्नुहुन अनुरोध गरिन्छ। सम्पर्कका लागि बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा, मध्यपुर ठिमी नगरपालिका 16 लोकन्थली, मनोहरा, भक्तपुर। सम्पर्क नम्बर 01 518 2505 र मोबाइल नम्बर 9849 92 92 61 र 9841 95 96 73।
श्रोता साथीहरू, अब कार्यक्रममा पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रको 16औं वार्षिक साधारण सभा काठमाडौँमा सम्पन्न भएको छ। सो साधारण सभा कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदीले सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको लागि सबै मिलेर अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुभयो। त्यसैगरी संस्थाकी अध्यक्ष तारावदन सेडाईले सबै निकायको साथ र सहयोगले अपाङ्गताको क्षेत्रमा काम गर्न सहयोग मिलेको बताउनुभयो। सो साधारण सभामा संस्थाका महासचिव जगदीश प्रसाद अधिकारीले प्रगति प्रतिवेदन र कोषाध्यक्ष अम्बिका खड्काले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। नेपाल नेत्रहीन संघको आयोजनामा दृष्टिविहीन व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउने कार्यक्रम भएको छ। यदि कुनै स्थानमा रहेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउनु परेमा नेपाल नेत्रहीन संघमा सम्पर्क गर्न सकिने र सम्पर्कका लागि नेपाल नेत्रहीन संघको फोन नम्बर 01 43 76 598मा फोन गर्नुका साथै संस्थाको इमेल central.nabnepal@gmail.com मा सम्पर्क गर्नुहुन भनी नेपाल नेत्रहीन संघले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। राष्ट्रिय युवा परिषदको सहकार्यमा राष्ट्रिय अपाङ्ग कोषद्वारा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री जस्तै कृत्रिम हातखुट्टा, विशेष प्रकारको जुत्ता, क्यालिपर, बैशाखी, हुलचेयर आदिको सहयोग प्रदान गर्ने कार्यक्रम सञ्चालन भइरहेको बेहोरा सबैको जानकारीको लागि अनुरोध गरिन्छ। थप जानकारीको लागि समाज कल्याण परिषद राष्ट्रिय अपाङ्ग कोषको सम्पर्क नम्बर 01 4 22 49 68 र 01 4 23 95 86मा सम्पर्क गर्नुहुन भनी राष्ट्रिय अपाङ्ग कोषले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। दृष्टिविहीन अभिभावक संघ नेपालको सहयोग र National Centre for Inclusive Education नेपालको सहयोगमा दृष्टिविहीन बालबालिकाहरूका लागि पूर्ण समावेशी शिक्षा विषयक एक दिने अभिभावक तालिम तथा अन्तर्क्रिया कार्यक्रम काठमाडौँमा सम्पन्न भयो। सो कार्यक्रममा बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक अस्पताल तथा पुनर्स्थापना सेवाका कार्यक्रम निर्देशक माधव अर्यालले दृष्टिविहीन बालबालिकाहरूलाई शिक्षाबाट वञ्चित गर्न नहुने बताउनुभयो। त्यसैगरी दृष्टिविहीन अभिभावक संघ नेपालका अध्यक्ष राजेश मान केसीले दृष्टिविहीन बालबालिकाहरूको हक अधिकारको लागि अभिभावकहरूको साथ र सहयोगको आवश्यक रहेको बताउनुभयो।
साथीहरू, तपाईँहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्ना जिज्ञासा टिपाउन सक्नुहुनेछ।
हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईँलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न पनि सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।